केही कुराहरू राख्नुभएछ। पुनः म आफ्नो व्यक्तिगत तर्फबाट र लाहान नगरपालिकाको तर्फबाट उहाँहरूप्रति आभार प्रकट गर्न चाहन्छु, किनकि हामी विश्वभरि विभिन्न कार्यक्रम गरी हाम्रो विश्व आत्महत्या दिवस मनाइरहेका छौँ। तर यो दिवस किन मनाउनु पर्यो त आज विश्वलाई? प्रश्न यहाँ छ। विश्वभरि नै एउटा दिवसकै रूपमा आत्महत्या दिवस नगरोस् भनेर किन मनाउनु पर्यो? यसको कारण जुन हाम्रो यो मनुष्य जीवनमा जुन अमूल्य जीवन हामी पाएछौँ, त्यसलाई हामी समाप्त किन गरिरहेका छौँ त? जुन हाम्रा डीएसपी साहबले दिन प्रतिदिन आत्महत्या दिवस र आत्महत्या गर्ने व्यक्तिहरू बढिरहेको छ। यसको मेन कारण तपाईको एउटा शिक्षा पनि हो, बेरोजगारी पनि हो र सम्पन्न व्यक्तिहरू तपाईको आत्महत्या गरिराखेको अवस्था छ। जुन हरेक हिसाबले सम्पन्न छ, ठुलो ठुलो घरको व्यक्तिहरू, सम्पन्न व्यक्तिहरू तपाई यही लाहानमा हेर्नुभयो होला, आत्महत्या गरिराखेको अवस्था छ। किन? यसको मतलब धेरै कुराहरू उहाँको घरबाट बाहिर आउन नसकेको, भित्रै भित्रै त्यसमा घरमा समस्याहरू हुन्छ, तर एउटा समाजको डरले, एउटा बेइज्जतको डरले त्यो भित्रै भित्रै एउटा विकार रूप लिएर थाम्न नसकेर अन्तिम अवस्थामा त्यो आत्महत्या रोज्छ। यसको मतलब अब आउने दिनमा विभिन्न संघ संस्था, तिनै तहका सरकारले यसलाई एउटा मिसनको रूपमा लिनुपर्छ। स्थानीय सरकार होस्, प्रदेश सरकार होस्, संघीय सरकार होस्, यो तरिकाले घर घरमा, हरेक नेपालीको घर घरमा आत्महत्या गरेर समस्याको समाधान हुँदैन भनेर यसका उपायहरू, जिउने तरिकाहरू, समस्यासँग लड्ने तरिकाहरू भनेर एउटा सन्देशमूलक सरकारले एउटा कार्यक्रम ल्याउनु पर्छ भन्ने मलाई महसुस भएछ। किनकि जबसम्म एउटा यो कार्यक्रम एक दिन हामी दिवस मनाएर हुँदैन, एक दिन तपाईको जुन स्रोत साधन जुन लाहान नगरपालिकामा र सबै नगरपालिकामा एउटा काउन्सिलर राखिदिएर हुँदैन, किनकि यत्तिकैमा तपाईको घरमा के के भइरहेको छ, जस्तै स्वयंसेविकाहरू हाम्रो प्रत्येक वार्डमा छ, त्यस्तै गरी त्यो काउन्सिलरहरू पनि प्रत्येक वार्डमा राख्नुपर्छ र घर घरमा गएर उहाँहरूको बोली व्यवहार के छ, रहन सहन के छ, गतिविधि कहिले चेन्ज भयो भन्ने कुराहरूलाई महसुस गरी समयमै उसलाई तपाईको दिनुपर्ने कुराहरू, काउन्सिलिङ गर्ने कुराहरू उहाँलाई गरियो भने अवश्य तपाईको धेरै हदसम्म यो समस्या समाधान हुन्छ भन्ने मलाई लागेको छ। रह्यो कि लाहान नगरपालिकाले तपाईको हरेक क्षेत्रमा शिक्षा स्वास्थ्यमा ठुलो फर्को मारेको छ। त्यसै तहत लाहान नगरपालिका जुन यो आत्महत्या नहोस् भन्ने हाम्रा सीएमसी नेपालका साथीहरू, समग्र जनउत्थानका साथीहरू, धेरै संघ संस्थाहरू हामीसँग जोडिएको छ र उहाँहरूलाई म अझै प्रभावकारी ढंगले काम गर्नुहोस् भन्ने शुभकामना दिन चाहन्छु। र लाहान नगरपालिका तपाईहरूको साथ छ र आम जनता लाहान नगरपालिकामा एकजना पनि आत्महत्या गरेर नमृत्यु होस् र यसमा लाहान नगरपालिकाले खेल्नुपर्ने भूमिका अवश्य खेल्छ र विभिन्न संघ संस्था, सुरक्षा निकाय सबै प्रमुखलाई र विभिन्न संघ संस्थालाई यो आत्महत्या दिवसमा पाल्नु भएर जुन यो सहयोग गर्नुभयो त्यत्रो चर्को घाममा, पुनः म लाहान नगरपालिकाको तर्फबाट र व्यक्तिगत तर्फबाट सम्पूर्ण समुदायलाई आभार प्रकट गर्दै।